गुड मर्निङ मेरो प्यारो सिक्किमे भाइ बहिनी, दाजुभाइ दिदीबहिनी, आमा बाबुहरू सबैलाई मेरोबाट गुड मर्निङ। अघि आज यो बिहानै म एउटा तपाईँहरूको अगाडि लाइभ भिडियो गर्न बाध्यता पर्यो अघि। अब यो कुराहरू कस्तो हो भने अब एउटा ठुलो कन्सर्न पनि छ तपाईँहरूलाई र यो गर्नुको कारण एउटा हाम्रो भाइ बहिनीहरू, आमा बाबुहरू जति जति बिमारीहरू हुनुहुन्छ र जतिजना स्टुडेन्टहरू र जतिजना काम गर्नेहरू हुनुहुन्छ, जतिजना बाहिर हुनुहुन्छ, उहाँहरूको लागि एक दुई शब्द र सरकारलाई पनि एक दुई शब्द मेरोबाट रिक्वेस्ट गर्न चाहन्छु। त्यसको लागि म आज बिहान आइरहेको हो कि। फर्स्ट एन्ड फरमोस्ट त अब यो कुराहरू पुरा अहिले मिडियामा पनि आइरहेछ हगि र मलाई मान्छेहरूले भने किन यति बेसी लाइभ आउँदैछ भनेर, तर मेरो भाइ बहिनी जतिजना छ, आमा बाबुहरू बिमारीहरू जतिजना छ, उहाँहरूको लागि मलाई धेरै कन्सर्न छ। बाहिर हुनुहुन्छ तर उहाँहरू सबै सिक्किमको छोराछोरीहरू, आमा बाबाहरू हो हगि र उहाँहरूको पनि आमा बाबाहरू, छोराछोरीहरू, दाजुभाइ दिदीबहिनीहरू घरमा हुनुहुन्छ र यो कुराहरूको लागि कतिवटा कुरा मेरोबाट सरकारको अगाडि पनि राख्नु छ र भाइ बहिनीहरूको अगाडि पनि राख्नु छ, आमा बाबुहरूको अगाडि पनि राख्नु छ। किनभने तपाईँहरूले पनि यो कुराहरू सबैजनालाई परिरहेको छ। डेली डेली तपाईँहरूको प्रब्लम छ। यो सबै कुराहरू बुझेर मैले कर लागेर चाहिँ म तपाईँहरूको अगाडि यति बिहानै अघि आएँ। फर्स्ट थिङ त हामीले एउटा ग्रुप खोलेको थियौँ। यो ग्रुप खोल्नुको मेन रिजन चाहिँ के थियो भने जति पनि बाहिर हुनुहुन्छ उहाँहरूलाई एक अर्कामा हामी हेल्प गर्ने, दुःख नपाओस्, जस्ता बिमारीहरूलाई, स्टुडेन्टहरूलाई र जति पनि यो सानो स्थलमा काम गर्नु भइरहेछ उहाँहरूको लागि चाहिँ मैले केही सोचेको थिएँ। मैले मेरो केही पोलिटिकल एजेन्डा थिएन, मलाई केही पर्सनल इन्ट्रेस्ट थिएन र म पनि सिक्किममा, सिलगढीमा स्ट्यान्डर्ड छु। मेरो फ्यामिली सिक्किममा छ र मलाई पनि घर जानु मन छ है एउटा कुरो। अर्को कुरो त मलाई मेरो पार्टीले कोभिड-19 को हेल्पलाइन इन्चार्ज पनि बनाएको थियो र मेरो काम सिक्किममा थियो, सिलगढीमा थिएन। तर कुनै कारणले म मेरो बाबाको दाजु, माइला दाजु खसेर म नेपालबाट आउँदा आउँदै मलाई सिलगढीमा म पनि स्टक भएँ र यो स्टक हुँदाखेरि चाहिँ म पनि यस्तै यहाँ सिलगढीमा तपाईँहरू जस्तै पीडित भएर म बसिरहेको थिएँ। र हिजो फर्स्ट ब्याच अफ मान्छेहरू जब सिक्किम पस्दाखेरि म अति नै खुसी थिएँ। म किनभने मैले नै भनेको थिएँ यहाँ भाइ बहिनी, दाजुभाइ दिदीबहिनी, आमा बाबुहरू जतिजना बाहिर हुनुहुन्छ उहाँहरूको लागि कन्सर्न भएर मैले उहाँहरूलाई सिक्किम भित्राउनुपर्छ भन्ने मान्छे म पनि थिएँ एउटा। तर अहिले मलाई दुःख लागेर आउँदैछ, जो जोको लागि मैले भने उहाँहरूले मलाई यति नराम्रो नराम्रो भन्नुभयो, यति अन्यथा लिनुभयो, मलाई दुःख लागेर आयो। किनभने मैले यति पनि भनेको छु, तपाईँहरू सबलाई पोसाएर लास्ट वान म सिक्किम पस्ने मान्छे चाहिँ म हुन्छ भनेर मैले भनेको थिएँ। तर उहाँले यतिसम्म भन्नुभयो मलाई, हिजो मलाई मन पनि दुख्यो अघि, तर केही छैन, अरूजनाहरू सबैजनाले मलाई राम्रो पनि भन्नुहुँदैछ र राम्रो भन्नुहुनेहरूको लागि म सधैँ उहाँहरूको लागि छु। अब नराम्रो भन्नुहुनेहरूको लागि पनि मेरोबाट केही छैन, किनभने तपाईँहरू यति बेला पीडित हुनुहुन्छ, तपाईँहरूलाई दुःख छ, म बुझ्छु। र मैले सम्झाउनु पनि ट्राई गरेँ, मैले उहाँहरूको लागि नोडल अफिसरसँग पनि कुरा गरेँ, मैले सबैजनासँग कुरा गर्दाखेरि कुनै पनि कारणले यो गभर्मेन्टले पार्सियालिटी गरेको होइन, गभर्मेन्टले उहाँहरूलाई धनी र गरिब भनेर छुट्याएको होइन भन्ने अब यस्तो कुराहरू सबै उहाँहरूकोबाट जानकारी भयो र मलाई पनि यो कुरा केही थाहा थिएन अघि। र उहाँहरूले के छ कसो छ भनेर हामीले इमिडिएटली रियाक्ट गरेर यसमा नराम्रो कुरा सोचेर हामीले अगाडि बढ्नु हुँदैन। किनभने म पनि एउटा ह्युमन हो र म तपाईँहरूको लागि बुझ्छु र मैले यति पनि भनेको छु, I'll be the last person to enter Sikkim. तपाईँहरू जो लास्ट आउनुहुन्छ उहाँलाई म खदा लगाएर मात्रै म पनि सिक्किम जाने मेरो विचार छ। र यति पनि याद गर्नुहोस् तपाईँहरूले, मैले मात्रै अहिलेसम्म यो डिक्लेरेसन फर्म र अनलाइन फर्म भरेको छुइनँ। किनभने मैले के भनेको छु भने जब लास्ट वान पसेपछि मात्रै म सिक्किम पस्नेछु भनेर मैले यति जब भनिसकेपछि तपाईँहरूले यति याद गर्नु परेको थियो। तपाईँहरूको लागि म चिन्तित छु र सरकारले पनि कतिवटा कुरा गरिरहनु भएको छ। उहाँहरूले आफ्नो कोर्स अफ टाइम यो इमिडिएटली तपाईँहरूले भनेको जस्तो सजिलो छैन होला, कुनै पनि अब्लिगेसन छ होला, स्टेटमा कोअर्डिनेसन गर्नुपर्छ र उहाँहरूले यति खुसी राख्नुपर्छ। तपाईँहरूले उहाँहरूले अहिलेसम्म सिक्किममा तपाईँको आमा बाबा दाजुभाइ दिदीबहिनीहरूलाई उहाँहरूले पुरा ट्राई गरेर तपाईँहरूको लागि त्यहाँनिर पनि भाइरस फ्री स्टेट उहाँहरूले राख्नु ट्राई गरिरहनु भएको छ। हेल्थ डिपार्टमेन्टले काम गरिरहेछ, एडमिनिस्ट्रेसनले काम गरिरहेछ, पुलिसहरूले काम गरिरहेछ, एनजिओ दाजुभाइ दिदीबहिनीहरूले रातभरि दिनभरि लाएर काम गरिरहनु भएको छ। र तपाईँहरू पनि प्रब्लम छ भनेर थाहा छ मलाई। म यस्तो मान्छे हो, सिलगढीमा जब कोरोना छ भन्दा म डेली निक्लेर बाहिर निक्लेर मैले गरिबलाई खाना बाँड्नु गएँ। तर मलाई भन्नु मन छैन, तर यो कुरा मलाई बाध्यता भयो। म तपाईँहरूको डायलिसिस पेसेन्टहरूकोमा गएँ, म हस्पिटलमा गएँ, म भाइहरूलाई याद छ, हाम्रो पीडित भाइ बहिनीहरूलाई थाहा छ, म आफै मेरो गोजीबाट आफ्नो खर्च गरेर मैले उहाँहरूलाई मैले हेल्प गरेँ। तर अहिले जब सबैजनाले मलाई यस्तो नराम्रो भन्दा मलाई मन पनि दुख्यो, तर केही छैन, भाइ बहिनीहरूको लागि म छु। र गभर्मेन्टले पनि यो सोचिदिनु पर्यो, एडमिनिस्ट्रेसनले पनि सोचिदिनु पर्यो कि उहाँहरूको लागि अलिअलि कसरी हामीले मद्दत गर्ने र उहाँहरूलाई चाँडै से चाँडै कसरी सेफली यो कुराहरू बुझ्नुहोस्। मैले ले भन्दामा तपाईँहरूलाई जताभावी होइन, भाइ बहिनीहरूले बुझ्नुपर्छ, दाजुभाइ दिदीबहिनी आमा बाउ सबैले बुझ्नुपर्छ। किनभने मलाई जब उनीहरूको डायलिसिस हुन्छ कि हुँदैन भनेर फर्स्टमा क्वेसन राख्ने म हो, किनभने लगेर मात्रै हुँदैन, किन उहाँहरूलाई डायलिसिस चाहियो, किन बाहिर त्यसै कोही रहरले आएको हुँदैन, कतिजनाको फ्यामिलीको लागि केही गरी खाउँ भनेर आएको हुन्छ। हाम्रो आइआरबी भाइहरू जतिजना छ उहाँहरू पनि काम गरेर केही गरी खाने मेलो लिएर बाहिर जानुभएको हुन्छ। धेरै मान्छेहरू छ, हेर्नुहोस्, सबैजनाले नेगेटिभ पाराले मात्रै सोच्नु हुँदैन। र म पनि एउटा मेच्योर मान्छे हो, म तपाईँहरूको लागि एउटा गार्जियन हो। तपाईँले यति सोच्नुपर्छ, तपाईँहरूलाई केही छ भने मलाई भन्नुहोस्। मैले भिख मागेर तपाईँहरूको लागि मैले रेन्ट कसैको मैले मेरो साथीभाइ मेरो कन्ट्याक्टहरूलाई भनेर हाम्रो अर्गनाइजेसनमा भनेर भाइहरूलाई वाक्कै भयो भन्दा भन्दा मैले विकास भाइलाई होइन भाइ त्यस्तो गर्नु हुँदैन, मैले मेरो पार्टी प्रेसिडेन्टलाई पनि मैले सरकारको मान्छेलाई पनि मैले हमेसा मैले तपाईँहरूको लागि मैले बोलिरहेको छु। बोल्नु अपोज गर्नु मात्रै बोल्नु होइन, तपाईँले यति बुझ्नुपर्छ। र यो कुराहरू के हो भने यो टेक्निकल कुराहरू पनि हुन्छ। कतिजना मेरो वाइफ पनि एउटा के अरे डक्टर हो र यो जुन चाहिँ छ यो पब्लिक हेल्थको लागि हामीलाई उहाँले के गर्नुपर्छ भनेर म पनि अलिअलि बुझ्छु। र यो कुराहरू तपाईँहरूलाई पनि धनीलाई ल्यायो गरिबलाई ल्याएन भन्ने यो कुरा नगरिदिनुहोस्, किनभने उहाँ तपाईँहरू सबैको लागि कन्सर्न छ। मेरो पनि मैले के भन्न चाहन्छु भने भोलिको दिनमा तपाईँहरू घर सेफ आओस्, सबभन्दा इम्पोर्टेन्ट मेरो लागि तपाईँहरूको सेफ्टी। र सरकारले पनि त्यो सोचिरहनु भएको होला, किनभने त्यो मात्रै होइन, तपाईँहरूको भोलिको दिनमा आएर आमा बाउलाई सर्यो के सर्यो कसो भयो भने त्यो तपाईँहरूलाई पनि प्रब्लम हो। कतिजनाले मलाई गाली पनि गर्यो, कतिजनाले मलाई राम्रो पनि भन्यो, तर म सबैजनाको लागि राम्रो राम्रो सोच्छु, किनभने मलाई मन दुख्यो, म चुप लागेर बसेँ हिजो अघि, तर मैले रातभरि सोचेँ। मैले के सोचेँ भने तपाईँहरूको लागि कसरी हुन्छ सेफ प्यासेज। हामी गभर्मेन्टसँग पनि सल्लाह गर्छौँ, मैले कोअर्डिनेसन हाम्रो सेक्रेटरी साहबसँग पनि कुरा गरेँ, म अझै पनि गर्नेछु तपाईँहरूको लागि। म चिफ सेक्रेटरीसम्म पनि कुरा गर्छु, म डिजिपीसम्म पनि कुरा गर्छु। तर मलाई यति छ, म तपाईँहरूको स्टेटको काउन्टर पार्ट। हिजो एकजना बहिनीले मलाई अलिक मन दुखेको थियो, कहाँबाट फोन गर्नुभयो, तपाईँले बिजेपीको सर कुनै कसले बिजेपीले भन्यो भने तपाईँहरूलाई गाडी प्रोभाइड गरिदिनु। मैले भने काइन्डली मलाई नभन्नुहोस्, किनभने हामीले यो पेज, यो ग्रुप खोलेको कारण चाहिँ एक अर्कामा हेल्प गर्नु हो, मोरल सपोर्ट, फाइनेन्सियल सपोर्ट, उनीहरूलाई खाना होस् भनेर हामीले एउटा पेज खोलेको थियौँ। तर हामीले कहिले पनि भनेको थिएनौँ तपाईँहरूलाई हामीले यहाँनिर सिक्किममा ल्याउँछु भनेर एउटा कुरा। तर मैले यति भनेको थिएँ, तपाईँहरू जब सिक्किम आउँछ र सिक्किम पसेपछि म सिक्किम पस्छु भनेर मैले भनेको थिएँ। र म अझै पनि भन्न त्यही चाहन्छु कि तपाईँहरूले काइन्डली अब यसलाई कसरी हुन्छ राम्रोसँगले यसलाई सोचेर बुझेर, अब भाइ बहिनीहरू हुनुहुन्छ तपाईँहरू कतिजना 80, कतिजना होइन सबै 90% माइट बी 90 होइन 99% माइट बी 18+, तपाईँले पनि बुझ्नुहुन्छ। र तपाईँहरूले यति हो, तपाईँहरूले कसरी हुन्छ यसलाई राम्रोसँगले सल्लाह गरेर तपाईँहरूले अब तपाईँहरूले भन्नुहुँदैछ के अरे गभर्मेन्टको अगाडि, यस गभर्मेन्टकोमा म तपाईँहरूको लागि भनिदिन्छु, तर हामीले एमिकेबली सेटल गर्नुपर्छ यो कुराहरू भोलिको दिनमा। किनभने गभर्मेन्ट बिना चाहिँ यो कुनै पनि स्टेटको गभर्मेन्टसँग काउन्टर पार्टसँग कुरा हुँदैन, तपाईँहरूले बुझ्नु पऱ्यो। गभर्मेन्टले पनि उहाँहरूलाई भन्नुपर्छ, उहाँहरूलाई पर्मिसन मागिदिनुपर्छ। जस्तै जुन चाहिँ कोटाबाट बस आयो, यो पनि के रहेछ भने गभर्मेन्ट टु गभर्मेन्ट उनीहरूले राजस्थान गभर्मेन्टले उहाँहरूले पर्मिसन दिएर यहाँको स्टेटलाई सोधेर उनीहरूले एकैचोटि त्यसरी तपाईँहरूले भने जस्तो लु मलाई लैजा भन्ने बित्तिकै भोलि लानु सक्दैन। र तपाईँहरूलाई मैले अस्ति हिजो पनि भनेको, म टाइम एन्ड अगेन भन्नु चाहन्छु कि हामीले कसरी हुन्छ, तपाईँ हामी म सरकार सबैजना मिलेर गर्नुपर्छ। यहाँनिर कतिजनाले पोलिटिकल माइलेज लिनुको लागि केही गरेको हुनसक्छ, तर पनि तपाईँहरूले बुझ्नुपर्छ भोलिको दिनमा कतिजनाकोमा पैसा छैन, कतिजनाकोमा खाना छैन, कतिजनाकोमा गाडीको पर्मिसन छैन, कतिजनामा गाडी छैन। तर यो कसरी पोसिबल बनाउनुको लागि यो सबै राम्रोसँग बुझेर तपाईँहरूले यत्रो त पर्खिनु भयो, तपाईँलाई अझै एक हप्ता 10 दिन लाग्छ होला, तर पनि तपाईँहरूले यो सोच्नु पऱ्यो सरकारले तपाईँहरूको अगेन्स्टमा गर्नु भएन, तपाईँहरूले पनि सरकारको अगेन्स्टमा गर्नु भएन। किनभने यो एमिकेबली मेच्योर भएको मान्छेले यो बुझ्नुपर्छ, हामीले चाहिँ एमिकेबली सेटलमेन्ट गर्नु पर्यो। र भाइ बहिनीहरू, आमा बाबाहरू जतिजना हुनुहुन्छ बाहिर, तपाईँहरूको लागि म पुरा कन्सर्न छु। तपाईँहरू जति तपाईँहरूको लागि तपाईँहरू चिन्तित हुनुहुन्छ, म पनि चिन्तित छु तपाईँहरूको लागि। र मैले अब यो भन्दा अन्यथा नलिदिनु, किनभने तपाईँहरूले ए यो भाइले यो भाइ होइन, तपाईँहरूको लागि म छु। र जब मैले अब म त हुन त गभर्मेन्ट त होइन, तर पनि तपाईँहरूको लागि म एउटा भाइ बहिनीको लागि एउटा गार्जेन पनि सम्झ्यो भने पनि, एउटा बिमारीहरूको लागि एउटा छोरा, एउटा भाइ, एउटा दाजु सोच्यो भने पनि म सबै त्यो हो भनेर भन्नुहोस्। तपाईँले मलाई मेसेज पठाउनुहोस् कतिजनालाई, अब मेरोबाट जति सक्छु, मेरो साथीहरूकोबाट जति सक्छु, म यो भन्दिनँ कि तपाईँहरूलाई म तारै ल्याएर दिन्छु भन्नु सक्दिनँ। तर म एउटा जब हामीले ग्रुप खोल्यो, हाम्रो मोटिभै इच वान हेल्प वान र पेन्डेमिक फ्यामिली। पेन्डेमिक फ्यामिली भनेको हामी सबैजना फ्यामिली भएर हामी काम गर्नु चाहेको थियौँ, हामी एक अर्कामा हेल्प गर्नु चाहेको थियौँ। इच वान हेल्प वान, एकजनाले एकजना, जस्तै एउटा ग्रुपमा सबैजनालाई हामीले कसरी हेल्प गरेर भोलिको दिनमा उहाँलाई रेन्ट साह्रो पऱ्यो भने अब बिचरा लातेन भाइ उहाँहरूले तपाईँहरूको लागि कन्सर्न भएर उहाँले 3 पल्ट त एउटा लाइभमा आएर एउटा फन्ड रेजिङ गरिदिनु भयो तपाईँहरूको लागि। एउटा एक शब्द भए पनि उहाँले पनि मलाई एक दिन सोध्यो, सुदीप सर के गरौँ भन्दाखेरि मैले भने हेर्नुहोस् हामीले केही गर्नु सक्दैन अहिले, तर उहाँहरूलाई प्रोत्साहन दिनु सक्छ, उहाँहरूलाई हामीले मोरल सपोर्ट गर्नु सक्छ, हामीले मोरल सपोर्ट भए पनि दिउँ। हाम्रो सिपी शर्माज्यू उहाँले पनि मोरल सपोर्ट दिनुभयो, हाम्रो एमएलए साहबहरूले पनि मोरल सपोर्ट दिनुभइरहेछ। अब यो भनेको ओभरनाइट हुने कुरा होइन र it might take time अघि। र हामी सबैजनाले कसरी हुन्छ यसलाई राम्रोसँग सोचेर, अब यहाँनिर एउटा बहिनी पन्जाबमा हुनुहुन्छ थुम्जी बहिनी भन्ने, उहाँले हिजो पनि उहाँको डिप्टी कमिसनरलाई मेसेज पठाएर उहाँले कहाँबाट कसरी ल्याउने, के गर्ने, गाडी कसरी गर्ने भनेर उहाँले सबै सल्लाह गर्नुहुँदैछ। तपाईँहरू पनि त्यस्तोपट्टि लाग्नुहोस् न, किन यहाँ वाट्सएपमा के अरे डिस्कस गरेर यो गरेर यो सल्युसन होइन नि त।
तपाईँको पनि टाउको दुख्छ, मेरो पनि टाउको दुख्छ, अरूको पनि टाउको दुख्छ। र मैले यति भन्दा चाहिँ हिजो मलाई के अरे मैले उनीहरूलाई गाली गरेँ अरे, मैले नराम्रो भनेँ अरे। अरे कस्तो सोचाइ हो यार, म त छक्कै पनि परेँ। तपाईँहरूलाई मैले एउटा फ्यामिली सम्झेको छु, मैले त्यसो कहिल्यै सोच्दिनँ नि त। र तपाईँहरूले पनि यो बुझ्नु पऱ्यो नि त। अब तपाईँहरूको केही प्रब्लम छ भने हामीलाई भन्नुहोस्। अरे हामी कहाँसम्म कन्ट्याक्ट लाउनु पर्ने हो, कसो गर्नुपर्ने हो, हामी पनि ट्राई गर्छ नि त। तपाईँहरू त्यहाँ लोकल बसहरू छ भने बसहरू, ट्रेनहरू छ भने ट्रेनहरू, पर्मिसन कसरी त्यतापट्टि टाइम लाउनुहोस् न। यहाँनिर एक अर्कामा झगडा परेर बिहानदेखि यो गर्नु हुँदैन भाइ बहिनीहरू। आमा बाबाहरूलाई मलाई कतिजनाले फोन गर्नुहुन्छ, यहाँनिर सिलगढीमा उहाँलाई गाडी छैन अरे, हाम्रो आफ्नै प्राइभेट गाडी ल्याएको अरे, बसमा जाँदा उनीहरूलाई प्रब्लम हुन्छ, हामी बिमारी हो। म सबैजनाको बुझ्छु र म यो कुरा मैले टाइम एन्ड अगेन सरकारको अगाडि पनि राखिरहेको छु। यो गाडीहरूको के हुन्छ कसो हुन्छ तपाईँले सोचिदिनुहोस् भनेर। अब मैले गर कि गर भन्नु त सक्दिनँ, किनभने यो भोलिको दिनमा सेफ्टी रिजन पनि हुनसक्छ र उहाँहरूको पनि सबैजनाको मैले बुझ्नुपर्छ, म बुझिरहेको छु। र यो भाइ बहिनीहरूको पनि जतिजना छ तपाईँहरूले पनि फर्स्ट तपाईँहरूको सेफ्टी, हेल्थ वाइज भोलिको दिनमा तपाईँलाई पनि नसरोस्, इन्फेक्सन नहोस् तपाईँहरू हगि तपाईँहरू कसरी हुन्छ, तपाईँहरूको अब यो के अरे आउँदाखेरि वेदर अरूको तपाईँहरूलाई सर्छ कि हो, त्यो पनि तपाईँले सोच्नुपर्छ। र तपाईँहरू रेड जोनमा हुनुहुन्छ र यो कुराहरू सबै कन्सिडर लिएर कुल दिमाग चाहिँ सन्चो राखेर, सरी अलिकति डिस्टर्ब भयो है। अब तपाईँहरू पनि दिमागहरू पनि अब यो सोचेर भाइ बहिनीहरू केही छ भने हाम्रोबाट सरकारकोबाट तपाईँहरूले राम्रोसँग सजेसन लिनुहोस्। तपाईँहरूले अब क्वारेन्टिन फेसिलिटी सोच्नु पऱ्यो। भोलिको दिनमा तपाईँहरू आउँछु भनेर मात्रै होइन, तर यहाँनिर कसरी राख्ने, आएर सिलगढीमा के गर्ने कि। अब उहाँहरूले यति पनि भन्नुभयो मलाई, फर्स्ट लट अफ सिलगढी लगेको कारण चाहिँ तपाईँहरू आएर सिलगढी बस्दा पनि हुन्छ कि भनेर त्यो पनि सोच्नु भएको छ तपाईँहरूलाई। र तपाईँहरूले यो कुराहरू कुल ठन्डा दिमागले सोच्नुहोस्। तपाईँहरू दिनभरि 3-4 घन्टा बस्नुहोस्, के गर्दा हुन्छ, को तपाईँहरूको अप्रोच छ भने त्यहाँ अप्रोचहरूमा अब त्यहाँको गभर्मेन्टसँग पनि सल्लाह गर्नुहोस्। र हाम्रो गभर्मेन्टले पनि, सिक्किमको गभर्मेन्टले पनि यो सिरियसली लिइदिएर उहाँहरूलाई कसरी छिटो से छिटो हगि। अब म त आजैले त भन्दिनँ, तर एज एन्ड when तपाईँहरूको कन्भिनियन्ट, यो नानीहरूले दुःख पाएको छ, यो नानीहरूलाई कसरी हुन्छ, यो आमा बाउलाई कसरी हुन्छ, उहाँहरूको पनि एड्रेस गरिदिनुहोस्। र हामी पनि तपाईँहरूले केही छ भने मलाई भन्नुहोस्, म गभर्मेन्टलाई पनि रिले गर्छु। तर यो होइन उहाँहरूलाई अपोज गरेर, उहाँहरूलाई टाउको दुखाएर उहाँहरूलाई यो हुँदैन। म बुझ्छु तपाईँहरूलाई डिस्ट्रेस छ भनेर, तपाईँहरूलाई जति छ मलाई पनि छ। र मैले यति पनि भनिसकेँ, म लास्ट वान पस्छु भनेपछि मलाई पनि त घर जानु मन छ, तर तपाईँहरूको लागि म बसेको। र यति पनि भनिसकेँ, तपाईँहरू जब म पनि त रेड जोनमा छु र म डेली जान्छु, यहाँ हस्पिटल जान्छु, नानीहरू हेर्नु जान्छु, कसले खाना पाएको छैन, कसले के पाएको छैन भने म उनीहरूको, अरे मलाई पनि त बिमार लाग्छ भनेर डर छ त, म पनि त मान्छे। तर मेरो एजेन्डा के हो भने यस अरूलाई सेफ राखेर म मर्नु परेछ भने मलाई केही छैन। र तपाईँहरूले पनि यति सोचिदिनु पर्यो। अब म बेसी लामो तपाईँहरूलाई बोर पनि गर्दिनँ, किनभने मलाई पनि तपाईँहरूसँग अब यो कुराहरू सेयर गर्नु मन थियो अघि। अब तपाईँहरू यस्तो मेच्योर भएको मान्छेहरूले काइन्डली तपाईँहरूले पनि यति बुझिदिनुहोस्। गभर्मेन्टले कसरी हेल्प गर्नुहुन्छ तपाईँहरूलाई, उहाँहरूलाई पुरा आशा छ। किन मैले यो किन भनेको भने not because म कुनै गभर्मेन्टको फेभर अगेन्स्टमा होइन, यो कुरा एमिकेबली सेटल गर्ने कुरा हो। र I am very positive. म गोले साहबलाई पनि म पर्सनली चिन्छु र उहाँले यो पोजिटिभली लिएर उहाँले गर्नुहुन्छ, किनभने उहाँको कतिवटा कुरा मलाई याद छ र उहाँले चाहिँ पोजिटिभली लिएर हाम्रो भाइ बहिनीहरूलाई कसरी हुन्छ छिटो से छिटो तर सेफ, मैले त्यही भन्दैछु। बिमार ल्याएर ल्यायो भने चाहिँ के फाइदा भयो, तपाईँलाई पनि लाग्छ, अरूलाई पनि लाग्छ। र तपाईँहरूले यति बुझिदिनुहोस्, तपाईँहरूले यति ठन्डा दिमागले सोचिदिनुहोस्। तपाईँहरूको लागि म छु। म यहाँनिर लिडर हुनु आएको होइन, म म मन्त्री हुनु आएको होइन, मलाई केही छैन। हेर्नुहोस्, मलाई भोलिको दिनमा मलाई तपाईँहरूको के अरे मलाई यहाँनिर पैसा कमाउनु आएको होइन, तर यति हो, म जनतालाई जब म सेवा गर्छु भनेपछि म सेवाको हैसियतमा गर्छु, तर म तपाईँहरूलाई यहाँनिर अपोज गरेर यो गरेर म गर्दिनँ। तपाईँहरूले यति बुझिदिनुहोस् काइन्डली। आमा बाउले जतिजना छ अब किडनी पेसेन्टहरूले पनि बुझिदिनुहोस्, किनभने सिक्किममा डायलिसिस मेसिन छैन र सरकार आएको कति पनि भएको छैन, उहाँहरूलाई पनि थाहा थिएन होला। अब हेल्थ डिपार्टमेन्टले पनि सिरियसली लिइदिनुहोस्, अब डायलिसिस कसरी गर्ने, डक्टर्सहरू कसरी राख्ने। र तपाईँहरूले पनि यति याद गर्नु पऱ्यो कि भोलिको दिन अहिले मात्रै होइन, इन फ्युचर अल्सो हाम्रो हेल्थ इन्फ्रास्ट्रक्चर, हाम्रो हेल्थ सिस्टम, पब्लिक हेल्थमा चाहिँ तपाईँहरूले अटमोस्ट इम्पोर्टेन्ट दिनुपर्छ। किनभने भोलिको दिनमा यस्तो यस्तो भाइरस, यो पेन्डेमिक त जस्तो सुकै आयो भने हामी फेस गर्नु रेडी हुनुपर्छ। र यो जति तपाईँहरूले सोच्नुहुन्छ होला पर्सनल गेन होइन, पहिला चाहिँ इन्फ्रास्ट्रक्चर, हेल्थको मिसिन होस्, त्यहाँ डक्टर होस्, त्यहाँनिर नर्सेस होस्, त्यो त्यतापट्टि तपाईँहरू पनि बरु नर्सहरू पढ्नुहोस्, तपाईँहरू डक्टर पढ्नुहोस् भोलि पर्सि, र तपाईँहरूको छोराछोरीलाई पनि एन्करेज गर्नुहोस्। र यो कुराहरू सबै धेरै लामो छ, भोलिको दिनमा हामी कुरा गरौँला। यो पेन्डेमिक सकेपछि हामी सबैजना कन्सर्न सिटिजन बसेर यो राम्रो हुने, सिक्किम राम्रो हुनेपट्टि जाउँला। यो कसैलाई अपोज गरेर, कसैलाई यहाँनिर मन दुखाएर, कसैसँग झगडा परेर हुँदैन। तपाईँहरूले जेसुकै भन्नुहोस्, मलाई मान्छेहरूले के अरे हिजो पनि मेरो लागि लेखिरहेको थियो, घरि के लेख्छ घरि के लेख्छ, तर पनि म अहिले यस्तोको लागि म माइन्ड गर्दिनँ। र म यति भन्दै आज म यहाँ राख्छु। अब तपाईँहरूको लागि जबसम्म तपाईँहरू पस्नुहुन्न म तपाईँहरूको अपडेट गरिरहन्छु। मलाई पनि यसरी लाइभ डेली डेली आउनु मन पर्दैन, किनभने कतिजनाले यो पग्ला हो पनि भन्छ होला, तर जेसुकै सोच्नुहोस् अघि, तर तपाईँहरूको राम्रोको लागि, तपाईँहरूको हितको लागि म जबसम्म तपाईँहरू पस्नुहुन्न म तपाईँहरूको अपडेट आउँछु, तपाईँहरूलाई हेल्प गर्नु चाहन्छु म। र तपाईँहरूको लागि म सरकारसँग एमिकेबली सेटल गर्ने म यो म चेष्टा गर्छु है। अब कसरी हुन्छ, अब आज पनि म यहाँ अफसरहरूसँग कुरा गर्छु, तपाईँहरू पनि त्यहाँको बसहरूको कति लाग्दो रहेछ, ट्रेनहरूको कति लाग्दो रहेछ, यो कुराहरूपट्टि लाग्नुहोस्, अन्नेसेसरी टाइम वेस्ट नगर्नुहोस्। र तपाईँहरूले पनि के छ क्वारेन्टिनहरूको के छ यसो पढ्नुहोस्, तपाईँहरूले नलेज लिनुहोस्। भरे तपाईँ आएर त्यहाँनिर के अरे माइनिङ ग्राउन्डमा सुत्नु नपरोस् हो, भरे यो सबै सोच्नुपर्छ भाइ बहिनीहरूले। त्यहाँ त अब रुम होला नि त, यति हो तपाईँलाई रुम रेन्ट छैन होला, तर त्यो पनि मैले अरूलाई भिख मागेर पनि तपाईँहरूलाई यहाँ कतिजनाले हेल्प गरिरहनु भएको छ, तपाईँहरूको रेन्टको लागि कतिजना इच्छुक अहिले पनि तपाईँहरूलाई हेल्प गर्छ। अब र सबै अपोजिसन पोजिसनहरूले पनि तपाईँहरूले काइन्डली यसलाई कसरी हुन्छ, तपाईँहरू बरु भाइ बहिनीलाई कसरी हेल्प गर्नेपट्टि जानुहोस्। तपाईँहरू सबैजना जबसम्म उहाँहरू आउँदैन उहाँहरूलाई खाना पाउने, पानी पाउने, के अरे रुम रेन्ट तिर्नेपट्टि तपाईँहरू लाग्दिनुहोस्। र उहाँहरूको सेफ्टी, उहाँहरूलाई मोरल सपोर्ट, फोन गरिदिनुहोस्, बिमार नलागोस् भनेर तपाईँहरू एउटा तपाईँहरू एन्करेजमेन्ट दिनुहोस् उहाँहरूलाई काइन्डली मेरोबाट। अब हिजो हाम्रो एउटा अरुण भाइ कति पोजिटिभ हुनुहुन्थ्यो, उहाँले आफ्नो लाइफ के अरे म कन्ट्रीलाई दिन्छु भन्नुहुँदैछ। र म पनि उहाँ जस्तै मैले आजदेखि 7-8 वर्ष अगाडि मैले मेरो अर्ग्यान डोनर सब गरिसकेको छु। भोलिको दिनमा म मऱ्यो भने मेरो यो लगेर के अरे यो अर्ग्यानहरू सब मेरो डोनेसन जो मान्छेलाई भोलि पर्सि काम लाग्छ उहाँलाई दिनु भनेर मैले कार्डै बनाएको छु मेरोमा। र यो कुराहरू तपाईँहरूले पनि सोच्नुपर्छ। हामी पनि एउटा समाज सेवा गर्न आएको र सेवा गर्न आएपछि हाम्रो पनि एउटा कर्तव्य हुन्छ। र तपाईँहरूले पनि कसरी हुन्छ तपाईँहरूको कन्ट्रिब्युसन गर्नुहोस्। घरमा बसेर तपाईँहरू सेफ छ, बिचरा उहाँ नानीहरूलाई के परिरहेको छ, उहाँ आमा बरु काइन्डली हेल्प देम। कसरी हुन्छ तपाईँहरूलाई, तपाईँहरूको छोराछोरी सोच्नुहोस्, तपाईँहरूको आमा बाउ सोच्नुहोस्, तपाईँहरूको दाजुभाइ दिदीबहिनी सोच्नुहोस्। सिक्किममा बसेर तपाईँहरूलाई मजा छ। यो आउने नानीहरू मात्रै होइन, तपाईँहरूले पनि अलिक याद गरिदिनुहोस्। बिचराहरू कस्तो फ्रस्ट्रेटेड छ। अरे फेसबुकमा जे पाए त्यो अहिले उहाँहरूलाई बिचरा फ्रस्ट्रेसन निकालेको हो नि त यो, उहाँहरूले चाहेर होइन, बिचराहरू कम्पल भयो।
प्लिज तपाईँहरू यहाँ यति के अरे वाट्सएप उयोमा फोन नम्बरै फोन नम्बर छ, उहाँहरूलाई गर्नुहोस्। मलाई के गर्नुहोस् भनेको उहाँहरूलाई फोन गरेर तपाईँले एक शब्द भनिदिनुहोस्, एक शब्द सोधिदिनुहोस्। तपाईँहरू यत्रो धर्म गर्ने यत्रो मान्छेहरू, प्लिज त्यो पनि धर्म हो। तपाईँहरूले राम्रोसँग सोचिदिनुहोस्। तपाईँहरूको लागि म कन्सर्न छु। म बिहानदेखि एक मिनट फुर्सद हुँदैन, तपाईँहरूकै पछाडि म लागिरहेको छु। र जतिजनाले हेर्नु हुँदैछ उहाँहरूले पनि काइन्डली र हेर्नु, तपाईँहरूलाई यति चाहिँ याद गरिदिनुहोस्। तपाईँहरूले हाम्रो कर्तव्य हुन्छ अरूलाई पनि हेल्प गर्ने, एउटा मोरल के अरे सोसियल रेस्पोन्सिबिलिटी पनि हो नि त हौ हाम्रो। भाइ बहिनीहरूलाई सोधिदिनुहोस्, भाइ बहिनीहरू बस, तिमीहरूलाई के चाहिन्छ हामी हेल्प गर्छ भनेर भनिदिनुहोस्। बिचरा कस्तो कस्तो सानो सानो मान्छे के अरे 6000 7000 तलब पाउने मान्छेले 1-2 हजार रुपियाँ दिइरहेको छ। उहाँहरूलाई मेरोबाट धेरै धेरै thank you र नमस्ते पनि छ। दिनुभयो, अफसरहरूले पनि दिनुभयो, कतिजना बिजनेसम्यानहरूले पनि दियो, कामै नहुनेहरूले पनि बरु 500 रुपियाँ भए पनि दिइरहेछ। पैसा मात्रै होइन, तर मोरल सपोर्ट दिनुहोस् न, उहाँहरूलाई भनिदिनुहोस्। सिक्किममा नआइज चाहिँ नभनिदिनुहोस्, त्यस्तो कमेन्टहरू नगरिदिनुहोस् काइन्डली। हुन्छ, तपाईँहरूको यति भन्दै अब म बिहान बिहानै तपाईँहरूको पनि मुड बिगार्नु चाहदिनँ, टाइम वेस्ट गर्नु चाहदिनँ हगि। र म यति मेरो वान्स अगेन म तपाईँहरूलाई यति भन्दैछु, भाइ बहिनीहरू, आमा बाबाहरू, तपाईँहरू अलिकति भए पनि सोचिदिनुहोस्। तपाईँहरू म तपाईँहरूको लागि पछाडि छु, म सरकारमा राख्छु यो कुरा। तपाईँहरूलाई छिटो से छिटो सेफली, यो वर्ड चाहिँ रात याद राखिदिनुहोस्, तपाईँहरूलाई सेफली सिक्किम ल्याउन चाहन्छौँ हामी। र प्रशासनले पनि भनिरहेछ, तपाईँहरू न्युजहरू हेरिदिनुहोस्, उहाँहरूले के क्लियरिफिकेसन सबै दिनुभएको छ, यो कोटाबाट किन आएको यो हुन त मलाई थाहा छैन, म यसमा इन्टरफियर गर्नु चाहदिनँ, किनभने गभर्मेन्टको डिस्क्रिप्सन हो। गभर्मेन्टले जस्तो पारेर चाहन्छ, डिपार्टमेन्टले जस्तो पारेर तपाईँहरूको राम्रोको लागि, हाम्रो राम्रो लागि सोच्नुहुन्छ। र उहाँहरूले पनि तपाईँहरूलाई जब बुझाउनु हुँदैछ भने तपाईँहरूले पनि बुझ्ने तपाईँहरूको शक्ति हुनुपर्छ र यो पोजिटिभ लिनुहोस्। र हामी सबैजना मिलेर तपाईँहरूलाई छिटो से छिटो, अब म यो दिन त भन्नु सक्दिनँ र सरकारले पनि म भन्नु सक्दैन होला, किनभने यो it's a process हो कि अब गाडी खोज्नु पऱ्यो, पर्मिसन लिनु पऱ्यो, सबै कुरा गर्नु पऱ्यो। र तपाईँहरूको सेफ्टी पनि इम्पोर्टेन्ट हो, कसरी क्वारेन्टिन गर्ने, बाटोमा कसरी नसर्ने भन्ने यो कुराहरू उहाँहरूले पनि सोच्छ र तपाईँहरूले पनि यति गरिदिनु पऱ्यो। यो डायलिसिस पेसेन्टको लागि अब डायलिसिस मेसिनहरू कसरी ल्याउने, त्यसको लागि टेक्निसियन कसरी ल्याउने, यो सबै ओभरनाइट हुने चिज होइन। र यो पेन्डेमिक भएको यहाँ क्लोज डाउन छ, के अरे फ्याक्ट्रीहरू बन्द होला, अब बसहरू बन्द होला, यो साह्रो छ। र टिमवर्क गरेर गरिरहेछ, चिफ सेक्रेटरीले पनि गरिरहेछ, पुलिसको डिजीले पनि उहाँले ल एन्ड अर्डर मेन्टेन गर्नु ट्राई गरिरहेछ, हेल्थ डिपार्टमेन्टले पनि कसरी बिमार नहो, सिएमले यो सबैको गार्जियन भएर उहाँले पनि गरिराख्नु भएको छ हो। र अब तपाईँहरू सबै र हामीले पनि हाम्रो कर्तव्य पुरा गरौँ, सबैजनाले आफ्नो आफ्नो कन्ट्रिब्युसन गरौँ न। काइन्डली मेरो भाइ बहिनीहरू, आमा बाबालाई मेरो रिक्वेस्ट छ, मलाई अदरवाइज नलिनुहोस्। र तपाईँहरूलाई लास्ट वानलाई म खदा लाएर यहाँबाट म सिक्किम पस्छु र तपाईँहरूसँग म आएर भेट्छु सिक्किममा। म आएर तपाईँहरूसँग भेटेर गफ गर्छु, तपाईँहरूसँग एउटा फ्यामिली मेम्बर भएर बसिसकेको मान्छे म। अब मान्छेले हिजो त मलाई अरे उनीहरूलाई बोल्नु दिएन अरे, अब बोल्नु नदिएको यत्रो प्लेटफर्म किन खोल्नु हामीले? तपाईँहरूको लागि यहाँनिर कसरी हुन्छ हेल्प गर्नु, एक अर्काको ग्रिभेन्सेस भन्नु। अरे बिहान उठ्दाखेरि 2100 ए 1100 1200वटा मेसेज छ, हामीले कसरी पढ्नु? 1100 1200 कसरी हामीले एड्रेस गर्नु? तपाईँहरूले पनि यहाँ बुझ्नुपर्छ। अब कसैलाई खानु छैन, 3 दिनसम्म खानु छैन भनेर अब त्यो मेसेजै नदेख्ला हामीले। कतिजनाले हेल्प गरिदिनु भयो यहाँनिर, बिचराहरू कतिजना हेल्प गर्छु भनेर अहिले पनि रेडी छ। मैले कतिजनाको पैसा पनि लिएको छुइनँ, उहाँ मैले नलिएर उहाँहरूलाई डाइरेक्ट म हामी हेल्प गरिदिने भनेर पर्सन टु पर्सन हामीले गरिदिन्छु भनेर भनिरहेछ। मलाई दुःख छ, मेरो फ्यामिलीमा मलाई के सोच्छ होला, मलाई साथीभाइले के सोच्दै होला, बिहानदेखि बेलुकासम्म नाथे एउटा फोन र मेसेज गरेर बसिरहेछ भन्छ। अब बिहान उठेको 5 बजीदेखि 1-2 बजीसम्म म त्यसरी मेरो आँखाको हेल्थ सेल्थ केही सोचेको छुइनँ।
भोग भाग केही छैन, घरमा कामसाम केही छैन, आफ्नो हेल्थ सेल्थ केही हेरेको छुइनँ, र पनि तपाईँहरू मान्छेहरू सेटिस्फाई हुँदैन रहेछ। के भन्नु म अब? यति तपाईँहरूले बुझेन भने कसले बुझिदिन्छ हौ? अब भन्दा अब के भन्नु अब। एनिवे, तपाईँहरूलाई सबैजनालाई मेरोबाट गुड लक छ हगि। र तपाईँहरूको लागि केही छ भने मलाई मेसेज गरिदिनुहोस्। मलाई कल चाहिँ के भयो भने हिजो 4-5 दिनदेखि चाहिँ अब 100वटा कल आउँछ हो, कोही आइरहेको फोन गर्दा पनि 10वटा आइरहेको हुन्छ। त्यसले गर्दा I might not be able to के अरे entertain everyone's call. Mind नगरिदिनुहोस्, it's very hard. एकजनाको होइन, दुईजनाको होइन, 100जना आएपछि मलाई पनि साह्रो छ। र यो कुराहरू तपाईँहरूले पनि बुझिदिनुहोस्। मैले मेसेजहरू पनि कतिवटा स्किप गर्नु पर्दैछ। कतिजनालाई चामल चाहियो, मैले चामलधरि प्रोभाइड गर्नु सकेको छुइनँ। अब मैले मेरोबाट जति हेल्प छ मैले मेरो कन्ट्याक्टहरूबाट गरिरहेको छ। मान्छेहरूले इच्छुकले त मान्छे भने यति पनि भनेको छ मलाई, के अरे पैसा, के अरे बिचरा एकजना यहाँ मेरो साथीले भनेर मुम्बईको एमबिआईले कति पैसा चाहिन्छ, बिचरा उनीहरूलाई के लागिरहेछ? अझै हाम्रै मान्छेले दुनियाँ भनेर गाली गर्छ तिनीहरूलाई हो। एटलिस्ट यति बेला त नगरिदेऊ न, पछाडि लु सकेपछि तिमीहरू जेसो गर तिमीहरू खुसी हो, तर यति बेला दुःख पाउनेहरू त साँच्ची नै दुःख पाइरहेछ नि त हौ। अरे 3 दिनसम्म खाना पाएको छैन भन्दैछ, पानी पाएको छैन, पानीधरि किनेर खानु। तपाईँले बुझिदिनुपर्छ, भोलिको दिनमा तपाईँको छोराछोरी, तपाईँको भाइ बहिनी, तपाईँको आमा बाउलाई यस्तो भयो भने के हुन्छ, त्यो सोचिदिनुहोस् काइन्डली हगि। र यति भन्दै म यहाँबाट सबैजनाको बिदा लिन्छु हगि। Let's work together, कसरी हुन्छ हाम्रो सबैजनालाई सेफ्टी र सेफ घरमा ल्याउने सबैजनाको चेष्टा गरौँ। र सिक्किममा जति हुनुहुन्छ उहाँहरूलाई म सेफली बस्नु भनेर सोच्छु। तपाईँहरूको हेल्थ सबभन्दा इम्पोर्टेन्ट हो र तपाईँहरूको हेल्थको लागि सिक्किमको होस् चाहे बाहिरको सबैजनाको लागि म प्रे गर्छु हगि। र जतिजना वर्ल्डभरिको उहाँहरूको लागि पनि यो कोरोनामा फाइट गर्नु सकोस् हामी सबैजनाले र यसको केही सल्युसन निक्लोस् भनेर म चाहन्छु। र यति भन्दै तपाईँहरूकोबाट म बिदा लिन्छु। Thank you, have a good day.